रोटी हेरेर यस्तो हालिदिनु आमाले हेर्थ्यो रोटी एउटा चाहिँ सिधै लामै थियो त नि। अनि
चामलको होइन आन्टी हो?
मैदा हो कि
खायो? कति खायो? Hello everyone, welcome back to my channel and video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। फेरि पनि उपस्थिति भइसकेँ तपाईँहरू माझमा। अहिले चाहिँ दिउँसोको लगभग 2:30 बजिसकेको छ अनि 2 बजे लगातै अनि हाम्रो ड्युटी चाहिँ सुरु भइसकेको छ। दिउँसोको खाजा खुलाउन लाग्दै हुनुहुन्छ हाम्रो मम्मी साहेबाले। कस्तो डेन्जर डेढो आँखा हेरेर त नि,
यो त राम्रो बोल्नु खाले कता कता लान्छ कि
अनि डेढो आँखा हेर्नु भएको त अनि खाजा ल्याएर हेर्नु भएको त तपाईँले, अनि त्यसरी हेरेपछि अनि भन्नु पऱ्यो नि त भने कि बिहान पनि चित्त दुखाउनु भयो, अहिले नै अब त्यस्तै आँखा हेर्नुहुन्छ होइन।
तपाईँले हेरेन।
तपाईँलाई चित्तै बुझेको छैन, म देखेँ चित्तै बुझेको छैन भने भन्नु नि त, म टाढा जान्छु भने कि सबैले मलाई किन यसरी हेर्ने कि कारण चाहिँ के हो भन्ने रिजन चाहिँ मलाई थाहा हुनु पऱ्यो कि। तपाईँ भयो त्यसरी हेर्ने, अब बिहान त्यसै भन्नुभयो, अब 7 जुनीसम्म नि यस्तो छोरो नपरोस् भन्नु जस्तो कुरा आयो। अब के भन्ने अब दाजुभाइहरू, अब ठिक छ यो जुनी त जसो तसो अब म्यानेज गरिदिनु, अर्को जुनी चाहिँ अब म नजन्मिउँला, भगवान् मलाई नजन्माउनु अर्को जन्ममा।
भनेको गर्दै के बोक्ला जस्तो कि
तपाईँले त्यही भन्नुभयो नि त नि।
आएर पाइँदैन।
अब हेरे कि डेढो आँखा हेरे कि ल भन्नु, त्यति भन्नु ल।
हेरे होइन हामीले त आँखा दिएर भयो, आँखा दिएर भयो होइन।
यसरी हेरे कि, यसरी हेरे कि यसरी अब पानी झिक्नु यसरी हेरे कि
अब यसरी त हेर्नु पर्ने पानी त यस्तो गरेर त
यसरी हेरे नि हुन्छ त। यसरी त ल रिसै उठेर त हो नि भने कि मनैदेखि रिस उठेको भन्नु न मम्मी म जान्छु, के गर्नु त नि अब जहाँ हुन्छ काठमाडौँमा भाँडा माझेर हुन्छ के गरेर हुन्छ खानु पर्ला अब
होला होला काट्नु भएको
भाँडा माझेर अब अरू काम त के आउँछ र, अब त्यही गरेर खानु पर्ला अब के गर्ने। ल जिस्केको दाजुभाइहरू नि फेरि त्यो घिउ हालिदिनु भयो
फ्रिजमा त
फ्रिजमा हो, के हालिदिनु भयो?
डब्बामा हाल्यो
डब्बामा हालिदिनु भयो। ल अब त्यो पनि त्यो घिउ चाहिँ मैले ठुलमाइजूलाई, हाम्रो ठुलमाइजूलाई मम्मीले के भन्नुभयो अरे मम्मी अहिले तपाईँले भन्नु न, भन्नु अहिले भन्नु न।
त्यही नै बनाइन्छु। त्यही दिन सानो पाएन
अन्त अनि भाउजूलाई केही दिनै पाएन अनि जानै पाएन, के अरे उनी पाएन। बाउ यति रिसाउनु भयो नि, बाउ यति रिसाउनु भयो भन्ने कुरो मलाई मात्र थाहा के। मलाई मामाले पिराले नि, मलाई बाउले पिराले नि, मलाई शाखा सन्तानले मलाई पिराल्ने हो कि। त एउटा घरमा छ बाउ माथि ल्याइदिन भनेर रिसाउने, आमा मामा फोन गर्ने, आमा त्यति बल्ल हिजो उता मामा गाउँ पुऱ्याएर आयो। अब मम्मी फोन गरेर भन्नुहुन्छ एङ्कर ल्याउने भनेको त कता माथि लिएर गयो अरे। अब बाउ चाहिँ जान्न, अब त्यहाँ फोन नगर, अब म मरिन जान्न भन्ने कुरो गर्छ बाउ। बाउ रिसा उत्तिकै। अनि अब यता फेरि के भन्ने अब कसको चित्त बुझाउने भन्ने कुरो हो कि। म एउटा नातिले अब थिएँ, एउटा सुजन मामा थिएँ, अमर दाइ त अब काठमाडौँमा हुनुहुन्थ्यो, अब ठिक छ केही भएन। अब मामा चाहिँ थिए, यसो बेला बेलामा गएर अनि त्यसपछि यसरी यसरी सँगै सुत्दिने अनि गफ गर्ने, मोबाइल सोबाइल हेर्न दिने जस्तो त भइरहन्थ्यो। अब त्यो मामा पनि जानुभयो, मामा गएपछि म एक्लै जान पनि के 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 भन्नु होइन, म त जान्छु। अनि अर्को कुरा घिउसिन लिएर जान्छु अनि डाइरेक्टै बल खेल्ने तरिकाले निस्केर जान्छु भन्ने कुरो हो क्या। यो खुट्टा निको भए जस्तो त लागेको छैन, अलिकति शून्य शून्य जस्तो भयो। यस्तै दाजुभाइहरू खुट्टा अब के गर्ने, अलिकति गाउँघरको खुट्टा यस्तै हो, म्यानेज गर्नुपर्छ। अनि त्यो लिएर जानु पऱ्यो, अनि फुटा सुजहरू पनि लिएर जानु पर्ला। के भन्नु, जुत्ता बल खेल्ने जुत्ता के आयो पछि लाएर आयो।
के लानु पर्यो?
यो चाहिँ हाम्रो ठुलमाइजूको दाइजू, यो चाहिँ हाम्रो मम्मीको 7000 होइन त, 7000 त नि। ल अब घिउ राखिदिनु भएको छ अरे फ्रिजमा।
त्यत्रो यत्रो फलेर जालु
कहाँ मैले ला आलु है, है
के के गरेको त्यो लसुन लगाएको बल्ल
कहाँ लाउनु भयो? ए उतापट्टि। ए यो मैले यति दुःख गरेर खनेको यो, अनि खनेर यति साह्रो थियो यहाँ आमा, यति साह्रो थियो। अनि यहाँ चाहिँ लसुन लाउनु भएको छ भर्खरै, अनि त्यो लसुन पनि राम्रो भएको छ कि, वाउ टाइपको भएको छ। जे होस् यत्तिको चाहिँ यो नि मैले खने, यो नि यहाँबाट खने हो त्यहाँ।
लसुन चाहिँ हो। अब यो चाहिँ साग लाउने भन्नुभएको छ बाबाले, टक्क लगाएर करेस जुलु हाम्रो जुली जुलु जुलु यहाँ आऊ, यहाँ आऊ त, यहाँ आऊ, कहाँ बस्यो त नि त्यहाँ? राक्षस एकदम एक्टिभ हुन्छ, प्रेग्नेन्ट छ फेरि यो नि। तेरि के गर्ने भनेको गाउँमा कुकुरहरू धेरै भएपछि यस्तै हो, सुत्त आउँछ, घर आउँछ, अनि त्यसपछि काम बिगारेर गइहाल्छ मुर्दारहरू। ल अब त्यहाँ के अरे फ्रिजमा मुइस के अरे घिउ सिउ राखिदिनु भएको छ अरे, आउने लाउँछु भन्थ्यो आज दुध सुध खानालाई। अब यस बेला भइसक्यो, अब घाम पनि डुब्न बेला भयो नि त। मैले भन्थेँ नि तपाईँहरूलाई बिहान भन्थेँ नि त, ठ्याक्क 12 बजी घाम लाग्छ, 12:30 बजे त ठ्याक्कै अनि ढलढामा घाम जान्छ भन्थेँ नि त। ल हेर्नु छैन कि घामै, रात परिसक्यो त्यो त। हेर्दै यहीँ हो कि आनन्द त, 4 बजेसम्म ननस्टप घाम यतारै लाग्छ, आनन्द ढुक्क हो कि यहाँ चाहिँ, त्यही खुसी लाग्छ। ल दाजुभाइहरू अब म चाहिँ बिस्तारै निस्किन्छु घिउसु लिएर, अनि फुटबल सुटबल खेल्ने तरिकाले निस्केर जान्छु म है। कुर्दा कुर्दा रात बित्यो दिन बित्यो हेर तिम्रो झझल्कोले फेर्न सकेन दिन भने जस्तै कुर्दा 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 मामा गोठाल जानु भएछ, माइजू कता जानु भयो, बा बल्ल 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 आइपुग्नु भयो। अनि कहाँ गएर आइसिनु भयो त?
खेतमा गएर आएको।
खुबै खेतमा मा
अब पाडा आएन हौ, पाडा लिन जानु पऱ्यो भनेर खोजेँ मैले।
के ल्याइदेखाउ त खानेकुरा?
खानेकुरा के ल्याइदिनु?
ए एकमारा घिउ ल्याइदेखाउ, घिउ आहा घिउ।
घिउ खाएर जिउ मिलाउनु बल्ल।
घिउ ल्याइ जिउ बनाउने। अनि हाम्रो यहाँ के अरे मामा यसको नाम बिट्टु, बिट्टु
हिजो चोरी भएको एउटा चोरी भएको हाल्नु पऱ्यो।
चोरी भयो
हिजो यो चोरेर ल साङले सँगै चोरे भएर मामा रुवा,
हो।
रुन्छ।
भगवती रुवा।
आम्मा
यसलाई चाहिँ अब बाँधेर राख्दा पनि चोरेर लाने भयो।
हेर्न अहिले पनि रुन्छ
अब के गर्ने के गर्ने अब हुन त अब एउटा कुकुर
रुन भएको थियो तपाईँ बिचरा,
यो रुवा रे।
जाँदा के रुने हो।
किन नरुनी, माया गरेर राखेपछि रुनु पऱ्यो नि त बिचरा है।
मिठो बनेर होइन त हात देऊ। यो रौसी खाएर बनायो।
तेरो कहाँ राति
मामाको चप्पल भान्जा चप्पल छोडिदेऊ न मलाई।
कहाँ छोड्ने, मम्मीले त दिँदै दिनु भएको थिएन, म यहाँ जबरजस्ती लाएर आयो। तातो हुने रहेछ कि कस्तो आनन्द हो।
त्यो अहिले त सुत्यो त्यो।
बेलुका नि यहीँ हो यसलाई
होइन बेलुका त बाँधेर आएर चोरेर लग्यो।
फेरि बाघहरू
कस्तो भान्जा भान्जा आउँदा त ठ्याक्कै भान्जा आउँदा त मेरो कान्छो छोरा जस्तै लाग्यो त मलाई।
लायो कान्छी छोरी आउँछिन् आउँछिन्, बेला भएर रहेछ कि सकिसक्यो, भसक्कै भइसकेछ है, बर्बाद हो कि के गर्नु दाजुभाइहरू।
कान्छो छोरीलाई
ए आउँछिन् तिम्रो कान्छी छोरी, जम्मा दुइटा रहेछ। ए कतिवटा थियो अरे चाँडा खै त अनि
कोही काठमाडौँ पुग्यो, कोही
सुजन आसी पार्टी हो त।
आउँछिन् तिम्रो सुजन यो खानालाई।
जाँदैछु नि त म।
ए पुऱ्याउनु लिएर जाने के को मासु लोकल सोकल लैदिनु भएको थियो नि त, ब्रोइलर त्यो ब्रोइलरै उहाँ खाना खाँदा वाक्कै भएर बसेन, के को ब्रोइलर लाने, बरु घरै ल्याएर यसो मामा साटो बरु खाइदिउँला, किन हो त्यसो नि उहाँ लानुपर्ने
आउनु त अब एक दिन बखली गरेर काटौँला।
होइन, जिस्का हो गर्दैन, मन चोर्नु ला तपाईँहरूको। अब
आमै मेरो सानो छोरी आयो कि मलाई कस्तो मेरो सानो छोरी देखा जस्तै लाग्यो मेरो बाबालाई।
अचम्मै नाटक गर्नुपर्ने। ल म चाहिँ बल खेल्न भनेर नै आएको, मम्मीले अलिकति घिउ पठाइदिनु भएको थियो, अनि यहाँ खुट्टा त निको भएको छैन जस्तो लाग्छ, तै पनि बल खेल्न जाऊँ भनेर आयो। मामा खै त पाडा भने तपाईँको खै उ त्यसलाई लिनु पठाइदिनु न, गइहाल्छ नि कान्छोलाई, जा पाडा ल्याइज।
कतै आएन हौ पाडा।
के खान्छौ त? के खायो?
छवटा जति खाइदिइसक्यो मैले केरा। मामाले लोभी भएर मामाले जम्मा दुईवटा लुसुक्क ल्याएर दिनु भएको थियो, यसो हेरेको बाहिर भित्र हेरेको केरा टन्नै देखेर आफै जाँदै झिक्दै खाइदिएन।
आमै खाऊ न मेरो कान्छो छोरा भान्जा।
खान्न भयो
धेरै खान्छ जाडोमा भनेर यो दुइटा त्यहाँ हो। अब के गर्ने, अब जाडोमा धेरै खानु होला भनेर मलाई पनि थाहा भयो।
थाहा भएन, लोभ लाएर भन्नु न, लुसुक्क दुईवटा सानो सानो कि फेरि छानेर ल्याएर दिनु भएको, सानो सानो ल्याएर दिनु भएको थियो कि।
कता लोभ लाग्यो।
ल सुजन, यो चाहिँ मेरो सानो छोराको भात खाऊ। मेरो सुजनले खा जस्तै लाग्छ बा।
अब बल पनि खेल्नुपर्छ अनि दौडिनु सक्नु फेरि, त्यही भएर तनाव छ नि त। ल दाजुभाइहरू अब एकछिन बस्छ के अरे, अब जान्छु बिस्तारै, अब धेरै बेर बस्न भ्याइँदैन होला है जहाँसम्म लाग्छ, किनभने अब बल पनि खेल्नु पऱ्यो नि त, खुट्टा त दुखिरहेको छ, अब म्यानेज गरेर बिस्तारै खेल्छु के भयो र होइन। बाई
बाई बाई मेरो बेबी, मेरो भान्जी।
भन्छु बेबी। ल दाजुभाइहरू म चाहिँ निस्किन लाग्यो, अनि बल खेल्न जाने भनेको मेरो खुट्टाले अलिकति साथ दिएन जस्तो लाग्छ। अनि अनिलले घर आइज नि त एकछिन भन्थ्यो, अनि त्यहाँ यसो सेलरोटीहरू हाले अरे, यसो गएर यसो आउनु पर्ला। आयो त अहिले त पछि पछि
पछि पछि लिएर आएको, अब
है। आमा कहिले काट्ने यसलाई म हो?
पछि पछि आयो। अब
काइताको हुन्छ यार यो त यार, यत्रो बनाएको छ। ल निस्किनु पर्ला,
एकदमै कुरो कुरो टाँसेर मुर्दाले
टक्क ठिक्कको छ यो त यार।
एकदमै कुरो
30-35 हजार जान्छ अहिले,
है।
जान्छ होला, हेर्दा त जाला जस्तै छ। ल निस्केको दाजुभाइहरू, म उता अनिल कुरेर बसिरहेको छ। भनेको थिएँ नि मैले ढकलटारमा यतिसम्म जाडो छ कि, यतिसम्म जाडो छ कि 12 बजी घाम लाग्छ, 12:30 बजी त यहाँबाट टक्कै घाम जान्छ कि। पारी हेर्नु न, पारी घाम लागिरहेको छ कि, ठ्याक्कै 4:30 भयो अहिले, आधा घन्टा भयो कि त्यो घाम गएको, नत्र लागिरहेको थियो अघिसम्म घाम। एलेक्स के छ, कहाँ गएर खेलेर आयो? अनि यिनको नाम के रे? पुलब। पुलब के छ? पुलबले पुसअप हानिदेऊ नि त एक दुईचोटि, यस्तो यस्तो के हानिदेऊ त एलेक्स तिमी यस्तो पुसअप। ल हेर पुसअप भनेको कस्तो, ल सक्छौ? ए ए हान्दै हान्दै ए एलेक्स हिरो हो कि तर जस्तो भयो भने एलेक्स त हिरो हो। छि त्यो खेलाउनु न फोहोर। कहाँ घुमेर आएको तिमीहरू खेलेर आमा है? दुइसक्यो है, भागे भागे अनि त्यहाँदेखि दुखिहाल्छ नि है। ठिक छ लड्छ। मैले त त्यहाँ त्यो कस्तो ठाउँमा राखेको फेरि अहिले त्यो स्ट्यान्ड गयो भने यस्तो ठाउँमा खाएर त तिमीहरूलाई अहिले स्कुटर चढाइदिन्छु है, म स्कुटर चढाइदिन्छु है, चढाइदिन्छु कि स्कुटर चढाइदिन्छु भने कि है। ल रोटी खायो तिमीले? खायो? कति खायो? म त्यत्तिकै आयो। उहाँ पारीसँग क्या, मेरो घर उहाँ पारी हो नि, थाहै थाहा छैन, उहाँ पारी थाहा होइन। अनि त्यहाँ पारीसम्म रोटी बाँचेको थियो कि, अनि पक्कै एलेक्सको घरमा रोटी पकायो भनेर म आयो कि लिनु, कसम हो भने। अच्छा त्यही त नि। ल अर्को चाहिँ सुतिरहेको जस्तो छ, गाह्रो छ। ल अच्छा बाइकै खाने यसको चाहिँ के हो? कहाँ भर्खर रङसङ लगाएर आयो त घर?
रङहरू रोटी हाल्दै हेर्नु न, रोटी हालेको सबै जियो हटाइदिएर
म त कहाँ खरिदतिर रङसङ लगाएर आइगयो।
त्यस्तो होइन, रोटी हाल्यो होइन, रोटी खान बोलायो ढिलो अलिक चढाउनु पर्छ नि त भनेको कि रोटी सेलाइसक्यो साइड
रोटी खतरै बनाएर जस्तो लाग्यो मलाई
यसरी हालेको रोटी तर यस्तो सिधा खानु भएको रोटी त।
त। आन्टी ए दिदी पनि आफै आफै आफै। आहा पर्सन भाइ के छ? पर्सन भाइको मिठो मिठो टिकटक आइरहेको हुन्छ, मैले हेरिरहेको हुन्छु। ए आरामै हुन्छ। कहिले कहिले आउनु भयो तपाईँ? हिजो आउनु भयो? कति जानुभयो त अङ्कल चाहिँ? पसल? ए पसल पसल ए आमा चिप्लो रहेछ। के गरेको थियो नि त मैले आज भनेको? हेत्तेर भाउजू हेत्तेर एकदम सन्चै। यदि म चिल्लो चाप्लोहरू खानु त हुन्न, तै पनि आज यसो बसेँ।
खाऊ।
सही सही हुन्छ कि फेरि।
अलिक टाढै बस्छ नि त त्यो।
के छ त प्रशान्त? ठिक छ, आरामै छौ? आमा धेरै पछि देख्यो तिमीलाई त, के गर्ने दाइ भन्दा नि बुढो देखिन थालेछ अहिले त हो। अनि दारी सारी सक्क सर्लक्क आएर हाम्रो भरि आएन।
हिरो भएर आमा भाइको
भाइ आइसक्यो खाना जाने छैन। हेर त यसरी हो पिठो आधै खेर गयो,
है
खाना रहर गऱ्यो यसरी नै हाल्ने खाने हो।
हो।
खाइदिनु
हातले कस्तो राम्रो हुन्थ्यो, हाम्रो बाबाले कति राम्रो यसरी कसरी पोल्नु यसरी यसरी घुमाएर हात घुमाएर,
डर लाग्दैन यसरी नै हो।
आउनु त दिदी त
त्यो हात पनि पोलिने अलि डर हुन्छ नि त, त्यो छ्यार्र भएर त्यो नि हो। म त अघि नै पोलेर भ्याइसकेँ होला त्यसले भने त।
आउन कि अघि त आउन
हजुर चाखुमा है कस्तो हुँदो रहेछ रहेछ है।
खाऊ न
अब
झाँची
ए हात हालेँ मैले।
ल भगवान्
यो मैदाको हो यो
मैदा हालिदियो।
भगवान् खाइसक्नु भयो, जहाँ त पनि भयो
हो है। यसले कसले बनाएर हात तपायो भन्दा यसले
यसले यसले भनेको
होइन, म रोटी पकाएर खानु तिम्रो घर होइन, अनि कसले बनाएर
त्यसो भन्यो
अनि यहीँ पारे वारी पारेन अनि सुँगेर थाहा पाउँदिनँ त मैले गरेको ठ्याक्कै। अनि तिम्रो घरमा रोटी पकाए जस्तो लाग्यो, अनि तुफान आएको म त हो।
हो। भने
कसले
कस्तो बोलेर
अहिले पो हाँसो लाग्यो मलाई त। ए कसले बोलाएर आउनु भयो त?
तिमीले त्यसो भन्यौ कि अनि त्यही भएर भने कि त्यसले।
अन्त नि रोटी मैले चाहिँ अनिलले रोटी पकायो भन्थ्यो, त्यही भएर आयो भने हजुर केही नि भन्दैन होला, रोटी खान आयो मात्र भन्थ्यो नि त मैले डाइरेक्ट। अनि त्यही भएर कसले बोलाएर आउनु भयो होइन त एलेक्स?
भन्यो
एलेक्स ठुलो भइसक्यो आमा।
हो रे।
हाई एलेक्स।
उसले झुटो बोल्दैन जे भयो त्यही हो।
ठिक ठिक ठिक।
रोटी के रोटी?
रोटी ल आधा आधा तिमी चोडो आधा मलाई।
ए लोती लोती कि लोती यसले कसले बोलाएर हानिदियो।
कसले बेला आउनु
कसले बोलाएर हात लगाइदियो होइन भने के भन्थ्यो भने
त्यस्तो भन्ने काकालाई किन भन्ने पो त। रोटी हेरेर यस्तो हालिदिनु आमाले हेर्थ्यो रोटी एउटा चाहिँ सिधै लामै थियो त नि। अनि
चामलको होइन आन्टी हो?
होइन
ए
मैदा हो कि
मैदाको हाल्ने हो कि त्यहाँ ल्याएर लुरु यस्तो चोखाएर
हेर्छ हेर्नु
चामलको होइन नि त।
तातो तातो तातो।
यो वाला हेर्नु अझै। अब दिदी जान पनि धेरै छैन नि त, दिदी अहिले अब 5-6 दिन होला।
ए त्यही भएर हो
अनि त्यही भएर यसो दिदीलाई यसो रोटी खाएर यसो
रोटी खाएर गइदिउँ भनेर क्या अब।
ठ्याक्क है। यो
भाले साले यसो निमाटा जस्तो गरेर दिदीलाई यसो अलिक झ्याम्म बनाएर यो भन्दैन, झ्याम्म झ्याम्म बनाएर पठाइदिनु पऱ्यो भनेर।
खोर त ठुलै छ के अरे, खोर त ठुलै छ के अरे छ होला नि त।
पेलेन पनि चढिदिनु म त
होइन यार कुखुरा त त्यही 2-3वटा होला, हिजो एउटा काट्यो, अस्ति एउटा निको अस्ति
जस्तो काठमाडौँबाट आएको बेला पनि ढले जस्तो लाग्छ, तर गइहाल्यो हामी एकदम हतारमा थियौँ। अङ्कलले चाहिँ बस हो।
होइन कुखुरा मासु ल्याएर पकाएको
ए
यतिखेर त झोल खाने भनेको त्यतिखेर फेरि
हामी आएको भनेर अनि त्यहाँदेखि
बस भने
भन्ने
ब्रोइलरै ल्याउनु हो।
बस्यो फेरि पाहुना
बित्तिकै हेर त नि माथि हेर्नु
ऊ त्यहाँ ऊ
नि आएको
ए ए आमा हो कडा रहेछ त
कस्तो छ दिस यस्तो कडा कडा छ
हड्डी निकालेर हेऱ्यो।
सर्लक्क।
तातो कि नानी त तातो
ल अब यो रोटी खान आएको,
तातो त्यहीको चाहिँ चढाइदिने हो कि हातै हालेर
त्यही चढाइदिनु भनेर फेरि अब हात गइदिँदैन फेरि रातै हुँदैन।
अब रोटी सोटी खाम के अरे अलिकति के कस्तो छ यसो चाख्नु पऱ्यो आन्टीले पकाउनु भएको है।
चाहन हेर्ने रोटी कस्तो छ।
अनि यो कहाँ मैदाको रोटी राम्रो खोजेर हुन्छ त नि मान्छे भने कि
मिठो त मिठो छ फेरि।
चामलको रोटी भए पो आन्टी टक्क डह्रो नरम हुन्छ त।
चामल रोटी भए राम्रो हुन्थ्यो क्या है।
अनि यो त पुरै मैदाको मात्रै रहेछ नि त्यहाँ।
यो चाहिँ सेम सेलरोटी जस्तै भएको क्या है, सेम सेम खालको
सेलरोटी सेलरोटी
होइन के सेल के डुनोट के
सेल दुनु
सेल के म त
डुनोट
बुझ्नु भएन राम्रो बुझ्नुभयो। निस्किँदा त हामी निस्किने यसो
निस्किनु हामी अब एकछिन खाइहाल्यो चाहिहाल्यो जाने अब।
अहिले थालमा हालिदिउँ, थालमा बोरामा
किन आउने भनिसक्यो अरे, अनि बाबुले किन आउनु भयो भने अरे
बोरा होइन डिक्की
स्टोरमा
झोला ल्याउनु मैले।
प्याक त कसले भएछ त।
कि माल लाएर जाने
माल लान्छ त हुनु पर्छ।
ल रोटी सोटी खाम के अरे अनि निस्किनु पर्ला उता बरपिपल जाने भने होइन,
छुट्यो।
एकछिन यसो।
त्यतातिर यसो घुमेर आउनु पर्ला। Good morning everyone, good morning. This is the next day. हिजो चाहिँ अनिलको घरबाट उता बरपिपल गएको थियौँ। बरपिपल गएर अनि त्यहाँदेखि घर आएँ, अनिललाई घर छोडेर घर आएँ। घर आएर खानासाना घर आउँदा त्यही 7 बजे थियो होला। अनि खानासाना ठ्याक्कै खाना रेडी हुनुभएको छ मम्मीहरू। अनि खाना खाएर चाहिँ अनि के गरेर पल्टिहाल्थेँ म खाना खाना पल्टिहालेँ। खानासाना खाएँ अनि पल्टेँ। अनि निदाइछु भने यार कस्तो म त भिडियो सिडियो एडिटै गरिसकेको थिएँ। अनि त्यहाँदेखि एडिट चाहिँ गरेको छुइनँ नि त, त्यही भएर अनि हिजो गर्छु भनेको निदाइछु। अब आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। Thank you so much for watching this video. जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गर्नु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। आजको लागि बिदा लिन्छु। So bye bye guys, see you. फेरि पनि आउनेछु पर्खेर बस्नु होला, कहीँ पनि नजानु होला है त।